Hello and welcome BP Regmi Classes। र आज मैले तपाईँहरूमा एमबिएस फर्स्ट सेमको लागि एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन, यो रिग्रेसन इक्वेसनको, मल्टिपल रिग्रेसन इक्वेसनको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु, जुन तपाईँको 15 मार्क्सको लागि एकदमै एकदमै इम्पोर्टेन्ट रहेको छ। र 15 मात्र होइन, 30 मार्क्सको यसमा मैले टु वे अनुवाद टेस्ट पनि आज तपाईँहरूमा लिएर आएको छु है। सो यो जुन साउनको 6 गतेबाट जुन इक्जाम हुने चलिरहेको छ होइन, र जुन यो अब साउनको 6 गतेबाट इक्जाम चलिरहेको छ, त्यसको लागि चाहिँ एकदमै होइन इम्पोर्टेन्ट छ। र अब यसमा चाहिँ x1, x2, x3 भनेको छ र multiple regression equation of x1 on x2 and x3 भनेको छ। अफ x1 भनेको छ भनेपछि यो x1 भनेको हाम्रो तपाईँको के हुन्छ त भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल, x2 र x3 भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है, ख्याल राख्नु होला। अफ x1 on, जस्तै अफ y on x भन्दाखेरि y भनेको डिपेन्डेन्ट हुन्थ्यो, x भनेको इन्डिपेन्डेन्ट हुन्थ्यो। अब यहाँ तिनवटा भेरिएबल छन् भने of x1 on x2 and x3 भनेपछि x1 चाहिँ हाम्रो यहाँ डिपेन्डेन्ट भेरिएबल हो र x2 र x3 independent variable हो। सो अब यसमा हामीले के गर्ने हो त भन्दाखेरि तपाईँको यसमा हामीले यहाँ x1, x2, x3 दिएको छ होइन। सो हामीले त्यो लेख्छौँ र यसमा हामीलाई मेन कुरा के हुन्छ भन्दाखेरि एउटा त रिग्रेसन इक्वेसन थाहा हुनु पऱ्यो र यसका नर्मल इक्वेसनहरू थाहा हुनुपर्ने हुन्छ। सो यता multiple regression equation of x1 on x2 and x3 is x1 is equal to a plus b2 x2 plus b3 x3। So यो पहिला सबभन्दा पहिले तपाईँले थाहा हुनु पऱ्यो। र यसका नर्मल इक्वेसनहरू होइन, for the estimation of a, b2 and b3 we have भनेर भनेको छ। यसमा चाहिँ हामीले ए, b2 र b3 निकाल्नु पर्ने हुन्छ है। सो त्यसको लागि नर्मल इक्वेसन के हुन्छ भन्दाखेरि यसमा x1 का सबै भ्यालुहरू सम गऱ्यो भने समेसन x1 हुन्छ, ए का सबै भ्यालुहरू सम गऱ्यो भने एनए हुन्छ होइन। अनि त्यसै गरी x2 का सबै भ्यालुहरू सम गऱ्यो भने समेसन x2 हुन्छ। सो त्यसै गरी b3 constant भयो, x3 का सबै सम गऱ्यो भने समेसन x3 हुन्छ। सो यसरी चाहिँ पहिलो नर्मल इक्वेसन हामीले मान्छौँ। यस्तै गरी अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा x2 ले मल्टिप्लाई गर्छौँ यो इक्वेसनमा होइन, अनि सम गरिदिन्छौँ। जस्तै x1 into x2 भयो अनि त्यसपछि सम गर्ने, यहाँ a into x2 भयो अनि सम गर्ने भन्दाखेरि ए समेसन x2 हुन्छ। अब यो तपाईँको x2 ले मल्टिप्लाई गरेपछि b2 x2 को स्क्वायर भयो, सम गरेपछि b2 summation x2 square भयो। अब b3 x2 x3 भयो, यो समेसन गरेपछि b3 summation x2 x3 भयो। यस्तै गरी अब यहाँ चाहिँ x3 ले मल्टिप्लाई गर्ने अनि सम गर्ने है, त्यो त्यही हो गर्ने। So summation x1 x3 भयो, a summation x3 plus b2 summation x2 x3 plus b3 summation x3 को होल स्क्वायर यो भयो। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो x1 x2 x3 यहाँ दिएको छ, यो देख्यौँ। अब सबै सम गऱ्यौँ, summation x1, summation x2, summation x3। अब यो यहाँ जे जे चाहिएको नि त्यही अनुसार हामीले यहाँ फर्मेट क्रिएट गर्ने हो है। सो यहाँ जस्तै यहाँ x1 x2 दिएको छ, त्यही भएर हामीले x1 x2 लेख्यौँ। यहाँ x1 x3 दिएको छ, हामीले x1 x3 लेख्यौँ। यहाँ हामीलाई x2 x3 दिएको छ, x2 x3 लेख्यौँ। x1 को स्क्वायर दिएको छ, ओके, यहाँ x1 को स्क्वायर निकालेको छ, x1 को स्क्वायर चाहिँ निकाल्न पर्थेन है। x2 को स्क्वायर र x3 को स्क्वायर चाहिँ चाहिन्छ, किनभने x2 को स्क्वायर यहाँ छ, त्यसको सम यहाँ चाहियो र x3 square पनि छ होइन, यसको सम चाहिँ चाहियो। सो यो गऱ्यौँ हामीले, यो यति माथिको फर्मेट क्रिएट गऱ्यौँ। अब x1 x2 भन्ने बित्तिकै यहाँ हेर्न थाहा पाइहाल्नुहुन्छ, x1 यहाँ छ, x2 यहाँ छ, मल्टिप्लाई गर्ने हो। 5 2 जा 10, 7 3 जा 21, 8 4 जा 32, 4 3 जा 12, 9 4 जा 36, अनि सम गर्ने समेसन x1 x2 भनेको 111 आयो। यस्तै गरी x1 x3 भनेको 5 2 जा 10, 7 into 0, 8 into 3, 4 into 1, 9 into 2 गर्ने हो, यो आयो। अनि यसको सम गर्ने 56 आयो। यस्तै गरी x2 x3 गर्नु होला। x2 x3 भनेको 2 2 जा 4, 3 into 0 0, 4 into 3 12, 3 into 1 3, 4 2 जा 8 गर्नु, यो सम गर्नु आइहाल्यो। अब x1 square गर्नु होला। x1 को स्क्वायर भनेपछि 5 को स्क्वायर 25, 7 को स्क्वायर 49, 8 को स्क्वायर 64 होइन, 4 को स्क्वायर 9 को स्क्वायर गर्नु यो, अनि सम गरिदिनु, यो अनि आयो। अब हुन त यो चाहिँदैन मैले भनी राखेको थिएँ अघि है, यो ननिकाले पनि हुन्छ है, यहाँ अननेसेसरी निकालिरहेको छ। ओके, अब x2 चाहिँ स्क्वायर चाहिँ चाहिन्छ, जो 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 9 को 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 यहाँ गर्ने, सम गरिदिने आइहाल्यो। x3 square भनेपछि अब 2 को स्क्वायर 4, 0 को स्क्वायर 0, 3 को स्क्वायर 9, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 आयो। अब यो जुन हाम्रो भ्यालुहरू आएको छ, summation x1, summation x2, summation x3, यिनीहरू सबै जुन भ्यालु आएको छ, अब यी भ्यालुहरू यहाँ लगेर पुट गरिदिने हो इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 मा है। सो अब हामी त्यही गर्छौँ, यहाँ हेर्नुहोस्। अब इक्वेसन 1 मा भ्यालु पुट गर्ने बित्तिकै के आयो त भन्दाखेरि समेसन x1 को भ्यालु 33 हो। एन भनेको अब कतिवटा भ्यालु छन्, 1 2 3 4 5वटा भ्यालु छन् होइन। सो 33 is equal to 5a plus b2 हामीले मानि नै हाल्यौँ। समेसन x2 भनेको अब यहाँ 16 छ, सो 16 b2 र समेसन x3 भनेको b3 छ। सो यसरी चाहिँ इक्वेसन आउँछ के त भन्दाखेरि 33 is equal to 5a plus 16 b2 plus 8 b3 है। एउटा इक्वेसन यो आउँछ। यसै गरी समेसन x1 x2 यहाँ भ्यालु राखिदिनु, 111 is equal to a summation x2 भनेपछि 8a, summation x2 को स्क्वायर भनेपछि अब यहाँ 54 होइन b2, अनि समेसन x2 x3 भनेपछि यहाँ 27 छ, 27 b3 आउँछ। यसै गरी समेसन x1 x3 छ, यो 56 is equal to ax summation x3 छ, so 8a plus b2 summation x2 x3 भनेको कहाँ छ भन्दाखेरि यहाँ छ 27 होइन b2 plus b3 summation x3 को स्क्वायर भनेपछि 18 b3 हुन्छ। सो यो तिनवटा इक्वेसन आयो है, तपाईँले यो लेख्नु होला आरामसित। अब यो तिनवटा इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ र यो तिनवटा इक्वेसनहरूलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि मैले तपाईँहरूमा पहिले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ तिनवटा रिग्रेसन या तिनवटा इक्वेसनहरूलाई कसरी विथ the help of होइन क्यासियो क्यालकुलेटर गर्ने भनेर मैले सिकाएको छु। मैले यो लिङ्क पनि तपाईँको आई बटनमा यहाँ दिउँला, यहाँ हेर्नु होला। ओके, सो अब हामीले इक्वेसनहरूलाई सल्भ गर्नु पऱ्यो। इक्वेसनहरू तपाईँले क्यालकुलेटरबाट सल्भ गर्नु होला है। र त्यसमा चाहिँ हामीले सल्भिङ होइन first, second and three we get भनेर अब म चाहिँ यहाँ डाइरेक्ट लेख्दैछु। हामीले कति पायौँ त भन्दाखेरि ए को भ्यालु 0.429, b2 को भ्यालु 1.873 र b3 को भ्यालु 0.11। यो चाहिँ हामीले इलिमिनेसन मेथडबाट गरेको है, यो चाहिँ हामीले बुझ्नु होला। अब त्यसपछि फिटेड रिग्रेसन लाइन is भनेपछि अब यो ए को भ्यालु, b2 को भ्यालु, b3 को भ्यालु हामीले यहाँ राख्यौँ। सो यसरी चाहिँ यो हाम्रो यहाँ चाहिँ के आयो त भन्दाखेरि रिग्रेसन इक्वेसन आयो। अब यो क्वेसन हेर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। दोस्रो यो following table present the sales in three regions due to three sales person. Test at 5% level of significance whether the average sales due to the sales person or the difference in the region are significantly different भनेर सोधेको छ। So region R1, R2, R3, sales person यो यसरी दिएको छ। सो अब यहाँ सबभन्दा पहिला हामीले के बुझ्न पर्छ भने यो वान वे एनोभा टेस्टको क्वेसन हो कि टु वे एनोभा टेस्टको क्वेसन हो। अब सबभन्दा पहिला हामीले यहाँ क्लियरली के लेखेको छ भने following table represent the sales in three region, sales in three regions होइन R1, R2, R3 due to the three sales person भनेर क्लियरली लेखेको छ होइन। र क्लियरली के लेखेको छ भने test at 5% level of significance whether the average sales due to sales person or the difference in the region भनेपछि sales person or the difference in the region भनेपछि दुइटै इन्टर रिलेटेड छ भनेर हामीले यहाँ बुझ्नु पऱ्यो। सो त्यही भएर यो चाहिँ टु वे एनोभा टेस्टको क्वेसन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है, र त्यही अनुसार हामी गर्नुपर्ने हुन्छ। र अब हामी मानौँ that x1, x2, x3 be the sales due to the three sales person S1, S2 and S3. Again let y1, y2 and y3 be the sales in three region S1, S2 and S3 respectively भनेर मान्यौँ हामीले है। सो दुइटै हामीले मान्यौँ, सेल्स पर्सनलाई हामीले x1, x2, x3 र उतापट्टि थ्री रिजनलाई चाहिँ y1, y2, y3 मान्यौँ। अब यसमा हामीले यो मानिसकेपछि अब यो सम गऱ्यौँ, समेसन x1, यो x1 हामीले सम गरेछौँ के अरे होइन, मानेका छौँ। सो त्यही भएर समेसन x1 यो भयो, त्यसै गरी x2 यो छ भने समेसन x2 यो भयो, जोड्यौँ हामीले 200, 200, 300, 500, 750 यो भयो। समेसन x3 गऱ्यौँ 1200 भयो। टोटल गऱ्यौँ, टोटल भनेपछि अब यो यताबाट चाहिँ यताबाट यसरी टोटल गर्ने हो। सो 800, 200, 1000 र 500, 1500 समेसन y1। यस्तै गरी समेसन y2 भनेको तपाईँको 1000 आयो, त्यसै गरी समेसन y3 भनेको 1150 आयो। र टोटल गर्दाखेरि तपाईँको कति आयो त भन्दाखेरि 3650 र एन भनेको 9 हुन्छ। कसरी भन्दाखेरि 3 3 6 3 9 है, यसरी गर्दाखेरि पनि 9 भएको छ। सो यसरी एनको भ्यालु 3 मानिन्छ। र यसपछि अब हामीले के त भन्दाखेरि टोटल सम अफ स्क्वायर भनेको एसएसटी निकाल्छौँ। एसएसटी कसरी निकालिन्छ त भन्दाखेरि यो सबै भ्यालुहरू जुन छ यो समेसन एक्सआइजेको होल स्क्वायर भनेको यो जुन भ्यालुहरू जुन दिएको छ नि यो सबैको स्क्वायर गर्ने भनेको 200 square plus 300 square plus 250 square 800 800 square 400 square 500 square 500 square plus 300 square plus 400 square सबै गर्ने। अनि माइनस सिएफ भनेको छ, सिएफ भनेको टी स्क्वायर बाई एन हुन्छ है, टी स्क्वायर बाई एन हो। So T square by N भनेको के त भन्दाखेरि यो टोटल छ, यो 3650 को होल स्क्वायर बाई एन अर्थात् 9 गर्ने हो है। सो त्यही गर्दाखेरि चाहिँ यो यति आएको है, यति आएको है, यो हामीले बुझ्नु पऱ्यो। र यसरी चाहिँ आयो है। सिएफ भनेको टीको स्क्वायर बाई एन, म फेरि पनि भनिदिन्छु, टी भनेको 3650, 3650 को होल स्क्वायर बाई 9 गर्नुभयो भने यो यति आउँछ है, 14,80,277.78। र टोटल सम अफ स्क्वायर आइहाल्यो। अब sum of square between column, that is sales person भनेको छ। सो एसएससी निकाल्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि समेसन एक्स वानको whole square by N one है। भनेपछि अब समेसन एक्स वानको होल स्क्वायर भनेपछि 750को होल स्क्वायर थियो upon N one। N one भनेको यसमा कतिवटा भ्यालु छन्? यसमा त यसरी कलमबाट काउन्ट गर्दा तिनवटा छन्, त तिन भयो। त्यसै गरी समेसन एक्स टूको whole square by N two plus summation x थ्रीको whole square upon N three minus CF छ। सो 1700को whole square upon three plus 12को 1200को whole square upon three minus CF भनेको यो आयो। अब क्यालकुलेसन गर्दा यो आयो। त्यस्तै गरी अब sum of square between row गर्नु पऱ्यो। अब चाहिँ यसरी हेर्नु पऱ्यो, यसरी यतापट्टिबाट समेसन why वानको whole square by N one भनेपछि यतापट्टि पनि तिनवटा भ्यालु छन्, प्लस समेसन why टूको whole square by N two plus summation y थ्रीको whole square by N three गरेर त्यो पनि हाम्रो आयो अनि माइनस सिएफ गर्ने। ओके, र त्यो पनि आयो। र यसपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो 43,888.89 आयो। र sum of square within sample भनेको छ, that is error। So SSE भनेको SST minus SSC minus SSR हुन्छ। अब एसएसटी भनेको के त भन्दाखेरि अब यो एसएसटी भनेको यो 2,62,222 यिनीहरू छ है। अनि एसएससी भनेको भर्खरै हामीले निकाल्यौँ, सम स्क्वायर बिट्विन कलम यो आयो। र एसएसआर भनेको sum of square between row यो चाहिँ। र एसएसआर हामीले भर्खरै निकाल्यौँ, यो 43,888.89 यहाँ राख्यौँ। र SSE, sum of square due to error चाहिँ यो यति आयो, 67,777.78। र यति भइसकेपछि अब हामीले टु वे अनोभा टेबल बनाउन जान्नुपर्ने हुन्छ है। सबभन्दा पहिला यहाँ सोर्स अफ भेरिएसन लेख्ने, SS, degree of freedom, mean square र एफ रेसियो लेख्ने। ओके, यो चाहिँ 1 लाखको, ओके, यो चाहिँ 1 लाख हो है। यो तपाईँको यो वान हो, ख्याल राख्नु होला, वान हो। ओके, सो अब यसमा चाहिँ यो 1,50,555.55 एसएसआर यो भ्यालु हामीले यहाँ सार्यौँ, यो एसएसटी हुन्छ, यो सबै जोड्दाखेरि यहाँ लेख्यौँ। अब डिग्री अफ फ्रिडम, अब बिट्विन कलममा डिग्री अफ फ्रिडम भनेको एन माइनस वान हुन्छ के अरे होइन। भनेपछि अब यसमा त तिनवटा थिए के अरे भ्यालुहरू होइन। सो तिनवटा थिए, थ्री माइनस वान भनेपछि टू भयो। यसै गरी यसको लागि पनि थ्री माइनस वान गरेर टू भयो होइन। अब ओभरअल भनेको अब हाम्रो होइन टोटलमा भनेको यहाँ यसमा चाहिँ हाम्रो एन एट हुन्छ, किनभने एन माइनस वान यो अन्तिममा लास्टमा हेर्न सक्नुहुन्छ होइन। अन्तिममा चाहिँ यो एन माइनस वान हो र टू टू फोर गइसक्यो भनेपछि बाँकी चाहिँ फोर रह्यो भनेर बुझे पनि हुन्छ, नभए यसलाई तपाईँले R minus one C minus one multiply गर्ने भनेर बुझे पनि हुन्छ है। र त्यसपछि are minus one भनेपछि three minus one, C minus one भनेको थ्री माइनस वान गर्दाखेरि टू इन्टु टू फोर आयो। अब एमएससी भनेको तपाईँको के हुन्छ भन्दाखेरि sum of square between column divide by degree of freedom भन्छ है। सो यसलाई 7 लाख, सरी, 1,50,555.5मा डिभाइड बाई टू गऱ्यौँ, 75,277.78 आयो। त्यस्तै गरी 43,888.89 छ, यसलाई त हामीले दुईले भाग गऱ्यौँ, 21,944.45 के अरे चार 45 आयो। यस्तै गरी अब हाम्रो एमएसई छ, त्यो एसएससी डिभाइड बाई फोर गऱ्यौँ, यति आयो। र एफएसीको फर्मुला एमएससी अपन एमएससी हो। सो 75,277.78 डिभाइडेड बाई 21,944.45 भन्दाखेरि 1.30 आयो। अब यो आइसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यसको होइन यो 5% लेभल अफ सिग्निफिकेन्समा हामीलाई सोधेको छ क्वेसन होइन। सो त्यही भएर अब त्यसको लागि अब सेल्स पर्सनको लागि छुट्टै, रिजनको लागि छुट्टै हामीले यहाँ चाहिँ गर्नुपर्ने हुन्छ नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसहरू। सो हामीले त्यही गर्छौँ। सो नल हाइपोथेसिसमा हामीले चाहिँ mu one is equal to mu two is equal to mu three, that is there is no significant difference in the average sale between three sales person S1, S2 and S3 भन्यौँ। र त्यस्तै गरी अल्टरनेटिभ हाइपोथेसिसमा एच वानमा mu one does not equal to mu two does not equal to mu three, यो टु टेल टेस्टको केस भयो के अरे होइन। सो there is अब यहाँ चाहिँ नो सिग्निफिकेन्ट, यहाँ चाहिँ सिग्निफिकेन्ट भन्छौँ। There is significant difference in the average sale between three sales person S1, S2 and S3, that is at least one of the mean is different from other भनेर भन्छ। अब एफ रेसियोको त भ्यालु हामीले निकालिसकेका छौँ 4.4, यहाँ हेर्न सक्नुहुन्छ होइन, यो 4.4 निकालिसकेका छौँ। अब एमएससी अपन एमएससी हो के अरे यसमा चाहिँ यो 4.4, यो अर्को रिजनको लागि चाहिँ एमएसआर अपन एमएससी हो, त्यही अनुसार 1.30 निकालेका छौँ है हामीले, ख्याल राख्नु होला। सो यसको लागि चाहिँ हामीले 4.44 निकाल्यौँ। लेभल अफ सिग्निफिकेन्स भनेको 5%, डिग्री अफ फ्रिडम भनेको 2,4। अब कहाँबाट आयो 2,4 भन्नु होला भन्दाखेरि यो एउटा यो लिने हो, एउटा यो लिने हो है, एउटा माथिको एउटा सबभन्दा तलको। सो 2,4 आयो। अब क्रिटिकल भ्यालुमा the tabulated value of five F at 5% level of significance for 2, 4 degree of freedom is 6.94 आएको छ। अब यो कसरी आयो भन्दाखेरि यो टेबल मैले यहाँ ल्याएको छु तपाईँहरूमा लागि। यहाँ हेर्नु होला, 2, 4को लागि 2, 4। अब यहाँबाट टू हेर्नु होला, यहाँबाट फोर हेर्नु होला। टू र फोरको डिग्री अफ फ्रिडम भनेको यहाँ हेर्नु होला 6.944 छ। सो त्यही भएर यहाँ 6.944 है, 0.05मा है ख्याल गर्नु होला। कसैले 0.04मा, के अरे, 0.01मा हेरिदिनुहुन्छ तर त्यहाँबाट रङ हुन्छ। सो यो चाहिँ हामीले ख्याल राख्नु पऱ्यो। सो 6.94 यो आयो। अब ट्याबुलेटेड र क्यालकुलेटेड भ्यालु हामीले हेर्ने र ट्याबुलेटेड भ्यालु हाम्रो चाहिँ 6.94 छ, क्यालकुलेटेड भनेको 4.44 छ। भनेपछि हाम्रो चाहिँ ट्याबुलेटेड भ्यालु धेरै आयो। भनेपछि ट्याबुलेटेड भ्यालु धेरै आयो भने नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्छ। सो त्यही लेखेका छौँ हामीले, there is no reason to reject null hypothesis, that means null hypothesis H0 is accepted. Hence we conclude that, अब यो एच वानको भाषा, एच जिरोको भाषा हामीले लेख्नुपर्ने हुन्छ। Hence we conclude that there is no significant difference in the average sale between the three sales person S1, S2 and S3 भनेर लेख्यौँ। अब यस्तै गरी अब रिजनको लागि पनि हामी यस्तै गरी गर्नु पऱ्यो। Mu 1 is equal to mu 2 is equal to mu 3, that is there is no significant difference in the average sale between the three region R1, R2 and R3 भन्यौँ। र mu 1 does not equal to mu 2 does not equal to mu 3, that is there is significant difference in the average sales between three region R1 and R2 and R3, that is at least one of the means different from other भनेर भन्यौँ। र यसको लागि हामी रिजनको लागि हो के अरे भनेपछि यसमा एफ भनेको एमएसआर अपन एमएसई हो भनेको 1.30 आएको छ। यहाँ हेर्नु होला, 1.30 यहाँ यो आएको छ, यो हामीले सारेको। र त्यसपछि अब लेभल अफ सिग्निफिकेन्स चाहिँ 0.05 आयो। डिग्री अफ फ्रिडम यसको पनि 2, 4 रहेको छ। कसरी भन्दाखेरि यसमा चाहिँ यो यसको रोमा चाहिँ यो टू र यो फोर, अब थ्री फोर भएको भए त्यही अनुसार थ्री फोर हुन्थ्यो, तर यसको पनि टू फोर हो, माथिको पनि टू फोर हो है। सो त्यही अनुसार टू फोर आयो। र अघि पनि 6.94 आएको थियो, मैले कसरी हेर्ने भनिसकेको छु होइन, अहिले पनि त्यति नै आउँछ। So the tabulated value of F at 5% level of significance for 2, 4 degree of freedom is 6.94। र यहाँ पनि ट्याबुलेटेड भ्यालु धेरै भयो। सो यहाँ पनि नल हाइपोथेसिस रिजेक्ट गर्नुपर्ने कुनै कारण छैन, अर्थात् नल हाइपोथेसिस एच जिरो चाहिँ एक्सेप्ट हुन्छ। सो हामीले त्यही गर्छौँ। Hence we conclude that there is no significant difference in the average sales between three sales person S1 and S2, S1, S2 and S3। So यसरी चाहिँ आज हाम्रो यो सोल्युसन सकेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् यो लङ क्वेसनको लागि र अन्तिम समय हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.